नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वीरेन्द्रनगरको वडा नम्बर 6 का मुख्य सडक निर्माणमा सम्बन्धित निकायको ध्यान नगएको नागरिकको गुनासो, बजेट छुट्याएर काम गरिरहेको अध्यक्ष कँडेलको दावी। सल्यानमा स्वतन्त्रलाई माओवादीको समर्थन, मन्त्री बस्नेत विरुद्धको बागी उम्मेद्वारी फिर्ता भएन। 6 नम्बर प्रदेशको हुम्लाका 52वटै मतदान केन्द्र अति संवेदनशील देखिए, धेरै ठाउँ हिमपातबाट अति संवेदनशील। र आगामी निर्वाचनका लागि मतपत्र तयार, प्रदेशसभाका लागि कालो र प्रतिनिधि सभाका लागि हरियो रङको मतपत्र छापियो। समावेशी खबर अब विस्तारमा। 6 नम्बर प्रदेशको अस्थायी राजधानी तोकिएको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 6 मुख्य बजार क्षेत्र हो। राजधानी तोकिसकेको भए पनि यहाँ विकासका पूर्वाधारहरूले सोचे जस्तो फड्को भने मार्न नसकेको स्थानीयहरूले बताइरहेका छन्। वर्षातको समयमा हिलोले यहाँका सडकमा यात्रा गर्न असहज हुन्छ भने अन्य समयमा धुलोले समस्या गराउने गरेको गुनासो स्थानीयले गरिरहेका छन्। जनप्रतिनिधि आएको पनि 5 महिना पुगिसकेको छ, तर पनि नगरभित्र विकासको कामले गतिलो तरिकाले अगाडि बढ्न भने नसकेको ठहर नागरिकले गरेका छन्। 6 नम्बर वडाभित्र रहेका धेरै सडकहरू जीर्ण अवस्थामा छन्। दैलेख घर भई हाल वीरेन्द्रनगरमा बस्दै आउनुभएका लीलाराम सिजापतिले यहाँको सडकको अवस्था दयनीय रहेको बताउनुहुन्छ। जनप्रतिनिधिले यसतर्फ ध्यान नदिएको गुनासो उहाँ गर्नुहुन्छ।
बाटोमा हिँड्दाखेरि अहिले चाहिँ फोहोरै फोहोर छ होइन। बर्सातको समयमा चाहिँ हिलो माटो हुने र अहिले हिउँद लागेसँगै धुलोले चाहिँ मान्छेलाई हिँड्न गाह्रो भइरहेको छ। अनि हामीले यो बाटोमा हिँड्दाखेरि पनि मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ र माटोले चाहिँ धेरै प्रभाव पारिरहेको छ। हाम्रो नेपालमा चाहिँ अहिले स्थानीय निकायको चुनाव पनि भयो होइन, अब प्रदेश स्तरीय चुनाव पनि हुँदैछ। तर यो चुनाव भएसँगै यो सम्बन्धित निकायले चाहिँ त्यति ध्यान नदिएको र यो विकास गर्दै जाँदा पनि फेरि अलि गतिशील हिसाबले चाहिँ नभएको पाइएको छ।
बराहताल गाउँपालिका सुर्खेतका ओमबहादुर बुढाले पनि सडक निर्माण गर्छु भनेर जति आए पनि काम नगरेको बताउनुहुन्छ। सम्बन्धित निकायले बाटोघाटो निर्माणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
अब बाटोमा हिँड्दाखेरि त होइन, अब सबैले देखिआएकै कुरा छ होइन, शास्ति भइरहेछ। अब हिँड्दाखेरि अनेक हामी विद्यार्थी मान्छे होइन, भाडामा बस्ने मान्छे हो। अनि त्यसपछि हामीसँग त्यस्तो सवारी साधन पनि त्यस्तो केही छैन होइन। अनि हिँड्दाखेरि हुन्छ नि यो जस्तै वर्षायाम लागेसँग यो धुलो धुवाँ जस्तै यो फोहोरहरू यताउता जम्मा भइरहेको छैन। हामीलाई अनेकौँ किसिमका रोग व्याधिहरू पनि लाग्न सक्ने सम्भावना होइन। यसलाई समाधानको उपायहरू केही भइदिए अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ। सम्बन्धित निकायलाई के भन्न चाहन्छु भनेपछि म यो छिटोभन्दा छिटो अब सबैले आउँछन्, गर्छौँ भन्छन् जान्छन्, सबैले हेर्छन् जान्छन्, तिनीहरू कहाँबाट आउँछन् कसरी जान्छन् त्यो थाहै हुँदैन होइन। सबभन्दा पहिलो कुरो यो हेरिदिनु पर्यो, यो सम्बन्धित निकायले बुझिदिनु पर्यो। विद्यार्थीको नभए सँगसँगै यहाँको स्थानीय मान्छेहरूको पनि स्थानीय सबैहरूले यो छिटोभन्दा छिटो यसलाई सबभन्दा यो समस्या भन्दा पनि यो अरूको आफ्नै जस्तो समस्या ठानेर यसलाई समस्या निर्मूल पारिदिनु पर्यो। अनि सम्बन्धित निकायलाई म यही भन्न चाहन्छु।
यता वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष मोतीप्रसाद कँडेलले भने निर्वाचित भएर आइसकेपछि बजेट छुट्याएर सडक सुधारमा काम गरिरहेको दावी गर्नुहुन्छ।
ती बाटोहरूमा हामीले अहिले यो निर्वाचन भएर आइसकेपछि यताकोमा नयाँ बजेटबाट हामीले योजना बनाएर जाँदाखेरि हामीले धेरै बाटाहरू अथवा साना साना बाटाहरू मेरो वडाभित्र, मैले आफ्नो विषयगत कुरा गर्दाखेरि आफ्नो वडाभित्र पर्ने बाटाहरूलाई धेरैजसो जहाँ ढलको जाम परेको थियो त्यो जामहरू खोल्ने काम गरियो भने अनि त्यसलाई चाहिँ फोहोर मैलाहरू उठाउने काम गरियो। र अहिले अब वर्षायाम बन्द भएपछि खासै हामीलाई त्यति टेन्सन पनि भएको छैन, जसले कि माथिल्लो बेल्टबाट भलले बगाएर ल्याएको चिजहरू चाहिँ पानीको बोतल र प्लास्टिकहरू नालामा अडिने र जाम भएर रोडमा चाहिँ फोहोर मैला हुने धेरै भएको थियो। अहिले भल नआउने भइसकेपछि अहिलेलाई हामी त्यही सरसफाइको र बाहिर व्यापारीले फालेका सामानहरू मात्रै नालामा छन् भने भलले बगाएर ल्याएका अहिलेलाई छैनन्। हामीले करिब करिब उठाएका छौँ। र सडकहरूको अवस्था एउटा अब फोर लेन्थ पछि भइरहेको बाटोलाई गौरव आयोजना भनेर हामीले चाहिँ फोर लेन्थको बाटो पछि एउटा जुन हामी ब्रेन के अरे मङ्गलगढी चोक विकास संस्था भन्छौँ हामी, त्यो मङ्गलगढीदेखि भित्रपट्टिको जुन खम्ब लाइन अथवा प्रधान स्टोरबाट भित्र छिर्ने बाटोबाट बरगदको मिलसम्म जोडिने मङ्गलगढी टोल विकास संस्थालाई हामीले योजनामा चाहिँ राखेका छौँ र अहिले त्यहाँ लगभग लगभग 50 लाख बराबरको चाहिँ योजना हालेर हामी त्यो बाटो डुबान क्षेत्र पनि परिरहेको छ र सडकसँग समन्वय गरिकन ढलको निकास कसरी हुन्छ र हामीले सडकले गरेको योजना र हाम्रो योजनासँग म्याचिङ गरेर सकभर ढल नभिज्ने गरी ढल बग्न पाउने गरी गर्नुपर्छ भन्ने छ। अहिले हामीलाई आचार संहिताले भर्खरै हामीले चाहिँ नापजाप गरेर काम सुरुवात गर्न जाने पनि बेला हाम्रो भएको थियो र अब अहिले हामीलाई यो 40-45 दिन अथवा 50 यो 2 महिना चाहिँ हामीलाई हानिकारकै हुने भयो, समयको सर्टेज पर्ने नै देखियो। किन भन्दा निर्वाचन आचार संहिता हामीले पनि मान्न पर्ने हुन्छ, त्यसकारण अहिले अगाडि बढेका छैनौँ। र हाम्रो कार्य विभाजनहरू साना साना जुन घरमा झुपडीहरूमा पानीको ढल छैन, जस्तो मैले अक्सर गरेर यो पालिको योजनाहरू चाहिँ मङ्गलगढी चोकदेखि नै लिएर बरगदको मिलसम्म र रत्न सुनारको घरदेखि लिएर माथि शान्ति टोल र प्रगति टोल र सद्भाव टोल हुँदै त्यो बिचको बस्ती जुन हाम्रो अलिकता चाहिने सुकुम्बासी एरिया जहाँ छ त्यसलाई बढी प्राथमिकता दिएर त्यहाँ चाहिँ अलिकता हाल्न प्रयत्न गरेको छु र काम गर्न चाहिँ पाइएको छैन, अहिलेलाई सुरुवाती भएको छैन हाम्रो अहिलेसम्म। त्यसमा विकास बजेटलाई छोएर हामीले चाहिँ काम चलाएकै छैनौँ अहिलेलाई। अब यहाँ वीरेन्द्रनगरको सडकहरूमा सरसफाइलाई चाहिँ सकेसम्मको ध्यान दिएकै छ।
सल्यानमा वाम गठबन्धनका सबै उम्मेद्वारहरू विरुद्ध बागी उम्मेद्वारी दिएकाहरूले उम्मेद्वारी फिर्ता लिन अस्वीकार गरेका छन्। माओवादीको भागमा परेको एउटा प्रतिनिधि सभा र एमालेको भागमा परेको दुईवटै प्रदेशसभा सदस्य विरुद्ध बागी उम्मेद्वारी दिएका माओवादी नेताहरूले उम्मेद्वारी कायमै राखेका हुन्। प्रतिनिधि सभामा बिना विभागीय मन्त्री समेत रहनुभएका माओवादी नेता टेकबहादुर बस्नेत विरुद्ध पूर्व सांसद समेत रहनुभएका माओवादीका संस्थापक नेता तथा पार्टी पोलिट ब्युरो सदस्य उमाकान्त शर्माले उम्मेद्वारी दिनुभएको छ। प्रदेश कबाट गठबन्धनका तर्फबाट उम्मेद्वारी दर्ता गराउनुभएका एमालेका गुलाबजङ शाह विरुद्ध उम्मेद्वारी दिनुभएका माओवादीका पूर्व जिल्ला इन्चार्ज भीमप्रकाश शर्मा र प्रदेश खबाट उम्मेद्वारी दर्ता गराउनुभएका एमाले नेता प्रकाश ज्वाला विरुद्ध उम्मेद्वारी दिनुभएका माओवादीका पूर्व छापामार जितबहादुर पुनले पनि उम्मेद्वारी कायमै राखेको माओवादी सल्यानका संयोजक कर्णबहादुर बुढाथोकी छहारीले जानकारी दिनुभयो। संयोजक छहारीले स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनुभएका शर्मा द्वय र पुनलाई जिल्ला पार्टीको नै समर्थन रहेकाले फिर्ता नलिएको बताउनुभयो। बस्नेत विरुद्ध उम्मेद्वारी दिनुभएका उमाकान्त शर्माले जिल्ला पार्टीको निर्णय अनुसार नै आफूले उम्मेद्वारी फिर्ता नलिएको बताउनुभयो। हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि A1 मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। आगामी मंसिर 10 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि हुम्लामा कायम गरिएका 52वटै मतदान स्थल अति संवेदनशील देखिएका छन्। जिल्लाको नामखा गाउँपालिका हिमपातबाट संवेदनशील छ भने अन्य सुरक्षाका हिसाबले अति संवेदनशील मानिएको छ। स्थानीय तहको निर्वाचनबाट सिकाई र केही हिमाली क्षेत्रहरूमा हिमपातबाट अति संवेदनशील रहेको जिल्ला सुरक्षा समितिले जनाएको छ। भौगोलिक रूपमा समग्र हुम्ला जिल्ला नै अति संवेदनशील रहेको प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद बास्कोटाले जानकारी दिनुभएको छ। निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न बनाउनका लागि स्थानीय प्रशासन र निर्वाचन कार्यालयले तयारी गरिरहेका छन्। सफल रूपमा चुनाव सम्पन्न गर्नका लागि प्रशासन कार्यालय लागि परेको भन्दै प्रमुख जिल्ला अधिकारी बास्कोटाले सूचना सम्प्रेषणमा सञ्चारकर्मी पनि जिम्मेवार हुनुपर्ने बताउनुभयो। यस्तै जिल्ला निर्वाचन अधिकारी प्रदीप सिंह धामीले निर्वाचन केन्द्रमा खटिएका मतदाता शिक्षा कार्यकर्ताहरूले जिम्मेवारीपूर्वक काम नगरे उनीहरूले पाउने सेवा सुविधा कटौती गरिने योजना बनाएको बताउनुभयो। उहाँले निर्वाचन सफल बनाउन सबैले आफ्नो ठाउँबाट जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। र निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै छापेको छ। सर्वोच्च अदालतको आदेश अनुसार आयोगले 32 जिल्लाका लागि मतपत्र छपाई कार्य सकेको हो। आगामी 10 मंसिरमा प्रतिनिधि सभाका 37 र प्रदेशसभातर्फ 74 सीटमा हुने निर्वाचनमा 32,91,945 मतदाता सहभागी हुनेछन्। मतदाता भन्दा 20% बढी मतपत्र छाप्ने प्रचलन छ। समानुपातिक निर्वाचनका लागि आवश्यक मतपत्र भने आयोगले 10 कार्तिक भन्दा अघि नै छापिसकेको छ। अहिले निर्वाचन सामग्री जिल्ला जिल्ला पठाउने काम भइरहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षको मतपत्र सुरुमा एउटै पानामा दुईवटा मतपत्रको ढाँचा तयार गरेको थियो, तर सर्वोच्च अदालतले छुट्टा छुट्टै पानामा छाप्न आदेश दिएपछि नयाँ ढाँचा अनुसार बनाएर आयोगले मतपत्र छाप्न थालेको हो। नयाँ ढाँचा अनुसार प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतपत्रमा हरियो रङमा निर्वाचन चिन्ह अंकित हुनेछन् भने त्यसैगरी प्रदेश सभाको प्रत्यक्षतर्फको मतपत्रमा कालो रङका निर्वाचन चिन्ह अंकित हुनेछन्। ती मतपत्र छुट्टा छुट्टै मतपेटिकामा खसाल्नु पर्नेछ। निर्वाचन आयोगका अनुसार अब मतदाताले तीनवटा मतपत्रमा छाप लगाउनु पर्नेछ। रातो रङ भएको मतपत्र समानुपातिक निर्वाचन प्रणालीको हुनेछ, जुन पानाको माथिल्लो भागमा प्रतिनिधि सभाको मतपत्र हुनेछ भने तल्लो भागमा प्रदेश सभाको मतपत्र हुनेछ। एउटै पानामा रहेका दुईवटा मतपत्रको दुवैमा मतदान गर्नुपर्नेछ। प्रत्यक्षतर्फको मतपत्र मध्ये कालो रङको प्रदेशसभा र हरियो रङको प्रतिनिधि सभाको मतपत्र भएकाले मतपेटिका पनि ती मतपत्रका लागि छुट्टा छुट्टै राखिएको हुन्छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
वीरेन्द्रनगरको वडा नम्बर 6 का मुख्य सडक निर्माणमा सम्बन्धित निकायको ध्यान नगएको नागरिकको गुनासो, बजेट छुट्याएर काम गरिरहेको अध्यक्ष कणेलको दावी। सल्यानमा स्वतन्त्रलाई माओवादीको समर्थन, मन्त्री बस्नेत विरुद्धको बागी उम्मेद्वारी फिर्ता भएन। 6 नम्बर प्रदेशको हुम्लाका 52वटै मतदान केन्द्र अति संवेदनशील देखिए, धेरै ठाउँ हिमपातबाट अति संवेदनशील। र आगामी निर्वाचनका लागि मतपत्र तयार, प्रदेशसभाका लागि कालो र प्रतिनिधि सभाका लागि हरियो रङको मतपत्र छापियो। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।